आनागा सबैजनालाई नमस्ते। आज हामी 33 युनिटको आदिबाट सुरु गर्दैछौँ। ल हेरिदिनुहोस्, ल हेर्नु त, यहाँबाट आलमाजन गसुल मिलेको कुरालाई चाहिँ खोल्ला भनेको छानी फोगी वा उदाहरणसँग खाँची जस्तै मुन्जाङ वाक्यलाई चाहिँ सुसे भनेको चाहिँ लेख्नुहोस् भनेको छ। यो फुनुगीका छोत्ता वातावरण राम्रो हुनु अनि ओनुल आज चाहिँ थुकबेलान भनेको के हो? विशेष नारी इदा भनेको दिन हो भन्न खोजेँ है त। अनि मुल्गन खाप्सी सादा भनेको सामानको मूल्य चाहिँ सस्तो हुनु, खामगिए खल्लेत्ता भनेको चाहिँ रुगा लाग्यो भन्ने कुरा गरेको छ। पाँचमा छ फोगीमा छनुन भोतोङ म चाहिँ प्राय सिजाङ इसो बजारमा छाङ्गुल फाइ सपिङ गर्छु। छाङ्गुल बोदा सपिङ गर्नु भन्ने अर्थ आउँछ। मुल्गन खाप्सी सागदन्यो भनेको चाहिँ सामानको मूल्य सस्तो छ नि त भन्ने अर्थ आउँछ। गदुन्नीको अर्थ के हुन्छ? नि त भन्ने अर्थ आउँछ कि नि त है त। एकमा हेर्नु त, छनुन म चाहिँ उरी हामी चाहिँ म चाहिँ हाम्रो होएसाका कम्पनी छुवायो भने मन पराउँछु। हाम्रो कम्पनी किन मन पराउँछु? कारण दिनु त। अब फुनैगीका छो गदुन्यो भन्नु पर्यो। फुनैगीका छो गदुन्यो। अब यसमा के जोड्नु पर्यो? अब दाला हटाएर सिधै गदुन्यो जोड्ने त हो नि, होइन? ल एक नम्बर भयो है त। दुईमा जानु छ, यागुल मगायो औषधि खानुपर्छ अनि खामगे खल्यस अनि के गर्नु पर्यो? अब गदुन्यो भन्नु पर्यो। दाला हटाएर के जोड्नु पर्यो? अब गदुन्यो जोड्नु पर्यो। ल त्यसपछि जस्तै सुन फेरि पनि बोलेँ, यो गदुन्यो भनेको चाहिँ नि त हो होइन। यो चाहिँ बोल्ने मान्छेलाई मात्र थाहा भएको, अर्को मान्छेलाई थाहा नभएको कुरा भन्दाखेरि गदुन्यो प्रयोग गरिन्छ नि त होइन। यो चाहिँ कारणसहित सुन्ने मान्छेलाई थाहा नभएको कुराको कारणसहित वास्तविक कुराको चाहिँ व्याख्या गरेर बोल्नु पर्दाखेरि चाहिँ गदुन्यो प्रयोग गर्ने हो कि। सुन्ने मान्छेलाई केही कुरा थाहा छैन, बोल्ने मान्छेलाई मात्र थाहा छ, त्यसको कारणसहित वास्तविक कुराहरू हामीले भनिदिनु पर्दाखेरि चाहिँ हामीले गदुन्यो प्रयोग गर्ने हो कि। बोल्ने मान्छेलाई मात्र थाहा हुन्छ, यसमा सुन्ने मान्छेलाई थाहा हुन्छ? हुँदैन। ल छिनको एकी साथीलाई छिल दिनेवाला कोचुल फुललाई चाहिँ 700 भनेको किने। अब के भन्नु पर्यो? अब ओनोरोन आज चाहिँ थुकपेला नाल यी गदुन्यो भन्नु पर्यो। नाल दाला हटाएर के जोड्नु पर्यो? अब यी गदुन्यो भनेर जोड्नु पर्यो। तपाईँको काम भनेको यसमा चाहिँ यो पछाडिको तपाईँको चाहिँ दा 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 हटाइदिने अनि गदुन्यो जोडिदिने भनेर बुझ्नु पर्यो है त। अगाडि गएँ म। चित्रलाई हेरेर उदाहरणसँग जस्तै वार्तालापलाई वानसँग हाँसी भनेको पुरा गर्नुहोस् भनेको छ। संसिलादा भनेको चाहिँ इमान्दार हुनु। यहाँ हेर्नुहोस् है त, खोङजाङ निमुन भनेको म्यानेजर चाहिँ माधो सिरुल माधोजीलाई चाहिँ आकी सिनुन भनेको चाहिँ माया गर्ने भने, आकिदा भनेको माया गर्नु भन्ने पनि अर्थ आउँछ नि, जोगाउनु बचाउनु भन्ने पनि अर्थ आउँछ, माया गर्नु भन्ने पनि अर्थ आउँछ। माया गर्ने गतकाथाइ भनेको चाहिँ जस्तो छ। अनि ने माधुसीगा माधुजी चाहिँ माधुजी आज ज्यादै संसिलाहा गदुन्यो भनेको इमान्दार छ नि त भन्ने अर्थ आउँछ। संसिलाहा भनेको चाहिँ इमान्दार हुनु, इमान्दार छ नि त। अब यसमा हेर्नु त, मित्ता भनेको विश्वास गर्नु होइन त। अब यसमा पनि अनौठो केही पनि सोध्नु पऱ्यो नि कि, यसमा चाहिँ के जोड्नु पर्छ तपाईँले? दाला हटाएर गदुन्यो जोड्ने हो भनेर बुझिदिनु त हो नि। ल हेर्नुहोस्, आगुङसिनुन थोङ्न्यो दोलेगे सहपाठीहरूलाई मानी धेरै उइजी हानु भने के हो? सहपाठीहरूसँग चाहिँ मानी धेरै भन्नु पर्यो। आश्रित हुने भर पर्ने भन्नु चाहिँ आश्रित हुने भर पर्ने चाहिँ गतकाथाइ भनेको जस्तो छ भनेको छ। अनि ने छनुन म चाहिँ छे थोङ्न्यो दोलडुल भनेको चाहिँ म चाहिँ मेरो सहपाठीहरूलाई के भन्नु पर्यो? अब मित गदुन्यो विश्वास गर्छु नि त भन्नु पर्यो। यसमा चाहिँ मित अनि गदुन्यो भन्नु पर्यो, विश्वास गर्छु नि त भन्ने अर्थ आउँछ। मित्ताले विश्वास गर्नु, विश्वास गर्छु नि त भन्नु पर्यो। दुईमा जानुहोस्, ओए आधा भनेको चाहिँ असमझदारी हुनु पनि भन्न पाइयो, गलत बुझाइ हुनु भन्न पनि पाइयो, दुइटै एउटै अर्थ आउँछ। थारासिएके थाराजीसँग चाहिँ वे किन सागवा यसो भने किन माफी माग्नुभयो? सागवा आधा भनेको चाहिँ माफी माग्नु भन्छ है त। सागवा आधा भनेको के हो? माफी माग्नु। थाराजीसँग चाहिँ किन माफी माग्नुभयो? छेगा मैले थाराजीलाई चाहिँ के हुनु पर्यो अब? ओ हे, अब यहाँ किन माफी माग्नुभयो भने पास्टमा कुरा गरिरहेको छ।
हामीले पनि एन्सर दिँदाखेरि त पासमै गरेको राम्रो नि त होइन। त्यही भएर चाहिँ अब ओहे हेत अनि के गर्नु पर्यो अब गदुन्यो, मैले थारासीलाई चाहिँ गलत बुझेँ नि त भन्नु खोजेको कि। ओहे आधा के हो? गलत बुझ्नु। मैले थाराजीलाई चाहिँ ओहे हेत गदुन्यो भनेको चाहिँ गलत बुझेँ नि त भन्ने अर्थ आउँछ। तिनमा हेर्नुहोस्, चाजुङ नेदा भनेको अरूलाई सताउनु भन्ने अर्थ आउँछ। चाजुङ नादा भनेको आफै इरिटेट हुनु। चाजुङ ई जोड्यो भने के हुन्छ यहाँ? चाजुङ ई अनि नादा हो नि त होइन। चाजुङ ई नादा, चाजुङ ई यहाँ ई यहाँ लेखेँ ल। चाजुङ ई नादा भनेको चाहिँ आफै इरिटेट हुनुलाई के भन्छ? एकदम दिक्क लाग्नुलाई चाहिँ चाजुङ ई नादा भन्छ। चाजुङ उल नेदा भनेको चाहिँ अरूलाई सताउनु भन्ने अर्थ आउँछ कि। ल, वाङमिन्सी आएको वाङमिन्जीसँग चाहिँ वे किन माल थाथुमले सही भनेको किन भनाभन गर्नुभयो? वाङमिन्सीका छएके वाङमिन्जीले चाहिँ मलाई चाहिँ अब सताउनु भयो नि त, किन झगडा गर्नुभयो भनेको छ। पासमा लेखिदिनु पऱ्यो नि त, चाजुङउल नेत अनि गदुन्यो भन्नु पऱ्यो है त। यसमा लेख्दाखेरि चाहिँ चाजुङउल पासमा लेख्ने है त, नेत अनि गदुन्यो भयो। ल थोरै अगाडि गएँ म, यसमा हेरिदिनु ल।
Bluetooth mode.
फान्जाङनिम र उमा बोलेको छ, खालोले बोलेको छ, हेरिदिनुहोस् है त। ल हेर्नुहोस्, खालोजी
Bluetooth connected.
खिबुनी भनेको मुड चाहिँ आन छोवा फोइनुन्दे भनेको चाहिँ अब छोवा फोइदा भनेको राम्रो देखिनु। अब आन नेगेटिभ छ, मुड राम्रो देखिँदैन भनेको छ। मुड राम्रो नदेखेकोले पनि भन्न पाउनुहुन्छ, नुन्दै गर्दा एकोले पनि हुन्छ। अब एन्डिङ भनेको बुझिदिनु भए पनि भयो यहाँ है। खालोसी खिबुनी आन छोवा भइ नुन्दे भने मुड चाहिँ मुड राम्रो देखिँदैन नदेखेकोले मुसुनी रिसै भनेको कुन काम छ भन्नु गर्दा के भयो र भन्न खोजेको हो कि। तपाईँको मुड चाहिँ राम्रो देखिँदैन, कुन काम छ भन्नु गर्दा के भयो र भन्न खोजेको, के भयो भनेर सोधेको हो। मुसुनी रिसै भनेको चाहिँ के काम छ, मुड राम्रो छैन तपाईँको के काम छ भन्न खोजेको होइन कि मुड राम्रो छैन के भयो भनेर सोधेको कि भनेको है। अनि खालोले बोल्छ फुजाङनिमले चाहिँ छान्ते मलाई चाहिँ छाक्को घरिघरि फानमालो हास्यसय भनेको चाहिँ ठाडो भाषा बोलेर हो। फानमाला हाता भने ठाडो भाषा बोल्नु, अनि हास्यसय भनेको चाहिँ बोलेर हो भन्नुभयो। असा आशा हेस जोडेको छ नि त, अनि यो अर्थ हो बोलेर हो। अनि फान्जाङनीले बोल्छ अब यता के भनेको छ, यो खाल्लो र तपाईँको चाहिँ फान्जाङनी बोलिरहेको हो, उसलाई फुजाङनीले चाहिँ ठाडो भाषा बोलेर चाहिँ मुड नराम्रो भएको भन्ने कुरा गरेको छ। अब फेरि फान्जाङनीले बोल्छ अब फुजाङनिमी खालो सिरुल, फुजाङनिमले चाहिँ खालोजीलाई चाहिँ छिनागी घनिष्ठ गरी सेङ्गा घेछ भनेको सोचेर विचार गरेर माल हाँसिनु भनेको चाहिँ सरी फानमाल र हाँसिनु भनेको चाहिँ ठाडो भाषा बोल्दै अब गए भनेको हो, बोल्दै हो भन्नुपर्छ, बोल्नु भएको हो भन्नु खोजेको। यो नुन गएको अर्थ के हुन्छ, ने अथवा इरेको अथवा दै भन्ने अर्थ आउँछ नि त। गएको अर्थ के हुन्छ, हो भन्ने अर्थ आउँछ भनेपछि बोलिरहेको हो अथवा बोल्नु भइरहेको हो भन्ने अर्थ आउँछ। तपाईँलाई चाहिँ एकदम नजिकको छिनागे घनिष्ठ गरी चाहिँ सोचेर चाहिँ ठाडो भाषा चाहिँ बोलिरहनु भएको हो भन्न खोज्यो। त्यसपछि हाङ्गुकेसन कोरियामा चाहिँ छिनान सारामिके, छिनानको अर्थ घनिष्ठ, साराम एगे भनेको के हो मान्छेलाई, फानमारोलाई हाल्सुदो इत गदुन्ने। अब यस्तो चाहिँ बोल्न आउनु पर्यो होइन, ठाडो भाषा बोल्न पनि सकिन्छ नि त भन्नु पर्यो। पुरै ग्रामलाई जोडेर बोल्दाखेरि यो फानमारो हाल्सु सही भनेको चाहिँ ठाडो भाषा बोल्न सकिन्छ, अनि गदुनी पनि छ नि त, ठाडो भाषा बोल्न सकिन्छ अनि नि त भन्ने पछाडि थपिदिने त हो नि। ठाडो भाषा पनि हुन त यहाँ दो पनि छ, दोले के जोड्नु छ पनि, ठाडो भाषा पनि बोल्न सकिन्छ नि त भन्नु पर्यो। त्यसपछि फुमुनिम के बुबा आमालाई चाहिँ फानमालो हान्नु भनेको चाहिँ ठाडो भाषा बोल्ने साराम दोइसै भन्ने मान्छे पनि छ भन्ने कुरा गर्यो। अनि खालोले बोल्छ खुरे यो हो र खुरम त्यसो भए फुजाङनिमले चाहिँ छरुल मलाई चाहिँ मोसी हानगे भनेको चाहिँ मोसी आधा भने के हो, व्यवस्था गर्नु भन्ने अर्थ आउँछ नि त होइन। व्यवस्था गरेको गे भनेको कुरा, व्यवस्था गरेको कुरा आनियन्नेयो भनेको चाहिँ होइन पो रहेछ, नेको अर्थ के हुन्छ पो रहेछ, अब होइन पो रहेछ भन्नु खोजे। खुरेदो तै पनि खाक्कुम कहिलेकाहीँ नमु ज्यादै मुसब्गे भनेको चाहिँ डराउने, मुसब्दा डराउनु, गे भने गरी डराउने गरी माल्सुमासे भनेको चाहिँ कुराकानी गर्नुहुन्छ भनेको छ। अनि फान्जाङनी बोल्छ इलाहालते काम गर्ने बेलामा सोरी हावा चाहिँ छिरुसिनुन गयो भनेको चाहिँ अब चिच्याउनुहुन्छ हो भन्न खोजेको। नुन गएको अर्थ के हुन्छ? ने हो भन्ने पनि अर्थ आउँछ। काम गर्ने बेलामा आवाज चिच्याउनुहुन्छ हो भने सोधेको छ। नुन गएको अर्थ के हुन्छ? नुन गएको जस्तो भनेर बुझिने कि नुन गएको अर्थ ने हो भनेर पनि बुझिने। काम गर्ने बेलामा आवाज चिच्याउनुहुन्छ हो। सागो गा नामेन दुर्घटना भयो भने आन्दैनिका नहुने भएकोले खुरसिन गयो भनेको चाहिँ त्यस्तो गर्नु भएको हो अथवा त्यस्तो गरिरहनु भएको हो भन्ने अर्थ आउँछ। यहाँ हेर्नु त, यो खुरत्था भनेको त्यस्तो हुनु हो कि, यहाँ खुरत्थाबाट बनेको हो कि भनेको खुरत्था भने त्यस्तो हुनु, अब त्यस्तो गर्दै हो भन्नु र त्यस्तो गरिरहनु भएको हो भन्नु कुरो एउटै हो है त। खुरसिनन गयो भनेको चाहिँ त्यस्तो गरिरहनु भएको हो। खालोले भन्छ आ ए छिगा मैले चाहिँ फुजाङनिमलाई चाहिँ ओए हेन्ने हो भनेको चाहिँ गलत बुझेको पो रहेछु भन्ने अर्थ आउँछ। ने गर्दा के हुन्छ? पो रहेछ, मैले चाहिँ गलत बुझेको पो रहेछ भन्ने अर्थ भयो है त। थिताबेफाइमा जवाब दिएकोमा फुजाङनिम चाहिँ खाल्लो सिरुल खालोजीलाई चाहिँ मुसिएछ व्यवस्था गरेर फानमारुले हे हो ठाडो भाषा बोल्नुभयो भन्ने कुरा गरेको छ। फुजाङनिम चाहिँ खालोसीलाई व्यवस्था गरेर ठाडो भाषा बोले हो होइन, छिनागे सिङ्गाघेछ फानमारुल हेस्सयो भन्ने होइन, छिनागे घनिष्ठ सिङ्गाघेछ सोचेर यहाँबाट साथ दिनु न, कहाँनिर छ? यहाँबाट होइन त, ए ल अब यति पुरै लेखिदिनु भए पनि हुन्छ, फरक परेन। यहाँबाट यो चाहिँ सिङ्गाघेछ यहाँसम्म यो एक नम्बर भयो है त। फुजाङनिमी खालो सिरुल छिनागे सिङ्गाघेछ फानमारुल हेस्सयो भनिदिनु न, सिङ्गाघेछ फानमारुल हेस्सयो। दुईमा होए किन फुजाङनिम चाहिँ इलाहालते काम गर्ने बेलामा सोरिरुल छिल्लयो, सोरिरुल छिरुदा भनेको चिच्चाउनु कराउनु, किन आवाजले चिच्चाउनुहुन्छ कराउनुहुन्छ, किन चिच्चाउनुहुन्छ? सागोका नामन आन्दैनिका दुर्घटना भयो भने चाहिँ नहुने भएकोले खुरसिनुन गयो भनेर यही आएन भने यही लेखिदिनु भए पनि भयो, आउँछ भने यहाँसम्म लेख्ने, यहाँसम्म लेख्ने। सागोका नामेन आन्दैनिका दुर्घटना भयो भने नहुने भएकोले के भन्नु पर्यो? सोरिरुल छिल्लयो भनेर फुल स्टप गरिदिनु, फेरि वाट राख्ने होइन, फेरि सोरिरुल छिल्लयो भन्नु पर्यो। ल तल जानुहोस्। प्रस्तुत भएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेको छ। फुजाङनिमी छाक्कु वारुन निसिदा, फुजाङनिमीले चाहिँ घरिघरि छाक्कु घरिघरि वारुन निसिदा भनेको रिस पोख्नु, छागबाधा काम गर्नु, सोरिरुल छिरुसिदा, यो छिरुदा भन्नु र छिरुसिदा एउटै हो कि आदरार्थी बनाइदिएको मात्रै हो, आवाज चिच्चाउनु भने छोचिमेया थोइदा भने होसियार गर्नु। फुजाङनिमीले चाहिँ छाक्कु घरिघरि छानसोरीले हाजिदा, छानसोरीले हादा भने के हो? बकबक गर्नु, कराइरहनु, हामी ल्याङल्याङ गर्नु भन्छौँ नि त, त्यस्तो भन्नु खोज्या। ल अनि इलादा काम गर्नु, एरपन धेरै पटक चाहिँ माल्सुमा हाँसिँदा कुराकानी गर्नु, अनि खालोसीलाई चाहिँ आकिसिदा भनेको चाहिँ माया गर्नु, जोगाउनु, खालोसीलाई चाहिँ जोगाउनु भनेको माया गर्नु भन्ने पनि अर्थ आउँछ। ल हेर्नु त, यो योङहान भनेको चाहिँ उपयोगी, फ्यन भनेको के हुन्छ? अभिव्यक्ति, उपयोगी अभिव्यक्ति। खोज भनेको के हुन्छ? तुरुन्तै चाँडै। छोआजिलकय भनेको चाहिँ राम्रो हुँदै जानेछ। सुन्नु न, अ आ हे जिदा भनेको के हुन्छ? हुँदै जानेछ। छोत्ता राम्रो हुनु, छोआजिदा भनेको राम्रो हुँदै जानु, राम्रो हुँदै जानेछ भनेको कि तुरुन्तै तपाईँलाई चाहिँ ठिक हुँदै जानुहुनेछ, राम्रो हुँदै जानेछ भन्न खोजेको। ल हेर्नु त, इरी काम चाहिँ इक्सुक हाजी आनास, काम चाहिँ बानी नपरेर छाक्कु घरिघरि सिलसिलो हानियो, गल्ती हुँदो पो रहेछ भनेको छ। मैले बोलेँ काम चाहिँ बानी इक्सुक हाजी आनास बानी नपरेर छाक्कु घरिघरि सिलसिलो हाने भनेको गल्ती हुँदो पो रहेछ मैले भने। अनि तपाईँले मलाई अब सजेसन दिनुहुन्छ, खोत छोआ जिल्कयो तुरुन्तै राम्रो हुँदै जानेछ, खक्चङ आसी मासी भनेको चाहिँ चिन्ता नगर्नुहोस् भनेको छ। ल हेर्नु त, हानगुगे कोरियाको वैश्विक मुना भनेको चाहिँ कम्पनी पार्टीको चाहिँ संस्कृति भन्छ है त। ल हेर्नुहोस् त, होइसिकुन भनेको कम्पनीको पार्टी चाहिँ छिक्चाङ्गी कार्यस्थलमा थुङ्ने दुरुल सहपाठीहरू खाने भनेको बिचमा, सहपाठीहरू बिचमा खाने भनेको के हुन्छ बिचमा। युदेगामुल भनेको चाहिँ सम्बन्धलाई चाहिँ यङसँग आगो भनेको चाहिँ निर्माण गर्ने भने, यङसँग आधा के गर्नु निर्माण गर्नु भन्छ, निर्माण गर्ने। यसको अर्थ के हुन्छ निर्माण गर्नु, निर्माण गर्नु, निर्माण गर्ने। र छिन्मोगुल भनेको चाहिँ घनिष्ठता, मित्रता भन्छ। मित्रतालाई चाहिँ थोमो हागी उहे भनेको चाहिँ अग्रसर गर्नको लागि, मित्रतालाई बढाउनको लागि भन्न खोज्या हो। मित्रतालाई अब सुन्नु न, पहिला पहिला हामीले पढ्ने बेला थोमो हादा भनेको योजना बनाउनु भन्ने पनि अर्थ आउँछ थोमो हादा भनेको होइन। यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ जस्तै मित्रतालाई चाहिँ योजना बनाउनको लागि भने के हो, त्यो मित्रतालाई बढाउनको लागि भने, मेरो मित्रता बनाउने योजना छ भने के हो, मित्रता बढाउने योजना छ भन्ने पनि अर्थ आउँछ नि त होइन। त्यही भएर छिर्मोकुल मित्रतालाई अथवा घनिष्ठतालाई चाहिँ थोमा हागी उहाय भनेको चाहिँ बढाउनको लागि अथवा योजना बनाउनको लागि जसरी बोल्नु भए पनि हुन्छ। मित्रतालाई चाहिँ अब अग्रसर होइन त, अग्रसर होइन त, मित्रतालाई अग्रसर गर्नको लागि भन्नु भने त्यो प्रमोट गर्नको लागि भने कि मित्रतालाई चाहिँ प्रमोट गर्नको लागि, बढाउनको लागि भन्नु खोजेको हो। र मित्रतालाई बढाउनको लागि अथवा योजना गर्नको लागि भन्नुभए पनि हुन्छ। बढाउनको लागि खानु भनेको हुने अथवा लिने भन्ने पनि अर्थ आउँछ, लिने अथवा हुने। शिक्षा मोइमिरो भनेको चाहिँ खानाको भेलाको रूपमा, खानेकुराको भेलाको, खानाको भेलाको रूपमा चाहिँ फोतोङ प्राय हारो एक दिनको चाहिँ अम्मुका काम कुन्नान सकेको छन्यक सिकाने साँझको समयमा छिनिङ थोइमिँदा भनेको सञ्चालन हुन्छ भनेको छ। यो छिनिङ थोइमिँदा भने के हुन्छ, यसको अर्थ सञ्चालन हुनु भन्ने अर्थ आउँछ, सञ्चालन हुनु भन्ने अर्थ आउँछ। छिनिङ थोइदा भने के हुनु, सञ्चालन हुनु भन्ने अर्थ आउँछ है त। होइसिकेसनन कम्पनीको पार्टीमा चाहिँ छामसगान भने के हुन्छ, उपस्थित भएको होइसा सारामदुलका कम्पनीको मान्छेहरूसँग हाम्केसँगै उम्सिकुल खानेकुरालाई मगुमे खाँदै, खानेकुरालाई खाँदै छिल्कप के भने के हुन्छ, रमाइलो गरी सिकाउनु समयलाई चाहिँ फोनेम निदा भनेको चाहिँ बिताउँछन् भनेको छ। ल हेर्नु न, फेरि सर्टकट मिनिङहरू मात्र मैले फोकस गरिदिएँ। यो युदेगाम भने के हुन्छ, सम्बन्ध भन्छ, सम्बन्ध है। छिन्मोक भने के हुन्छ, घनिष्ठ, घनिष्ठ अनि मित्रता, मित्रता जे भने पनि पाउनुहुन्छ। त्यसपछि यो थोमो हागिवेहे भनेको अग्रसर गर्नको लागि, योजना बनाउनको लागि भन्ने पनि अर्थ आउँछ थोमो हादा है त। अनि अरू चाहिँ यो छिनिङ थोइदा भनेको सञ्चालन हुनु भन्ने अर्थ आउँछ। छामसक हादा भनेको चाहिँ उपस्थित हुनु, उपस्थित हुनु भन्ने अर्थ आउँछ। छामसक हादा भनेको चाहिँ उपस्थित हुनु, छामसक हादा, हादामा भवमा कन्भर्ट गरेर लेखेँ मैले, उपस्थित हुनु भन्ने अर्थ आउँछ। ल हेर्नुहोस् तलपट्टि गएँ। अब होइसिक छारिएसनन भनेको चाहिँ कम्पनीको तपाईँको चाहिँ होइसिक छारिएस कम्पनीको ठाउँमा चाहिँ फोतोङ सरी कम्पनीको पार्टीको ठाउँमा चाहिँ फोतोङ प्राय अमुवा भनेको चाहिँ कामसँग ख्वाल्यान थोइन भनेको सम्बन्धित भएको थेवा फोदान वार्तालाप भन्दा चाहिँ खेइन जगिन भनेको व्यक्तिगत, इयागी ना भनेको कुराकानी अथवा छिमी भनेको रुचि, इलसाङ सेङवारे ख्वानान भनेको दैनिक जीवनयापनमा ख्वानान भनेको के हुन्छ, सम्बन्धित भएको, ख्वानादा सम्बन्धित हुनु, सम्बन्धित भएको थेवारुल वार्तालापलाई नानु मुद्दा पनि बाँडिन्छ। हामीले पुरानो बुकमा पढ्ने बेलामा चाहिँ कसरी पढ्यौँ भन्दाखेरि चाहिँ होइसिक भन्ने च्याप्टरमा चाहिँ अब कम्पनीको पार्टी भनेको चाहिँ कुनै एउटा व्यक्तिगत कुराकानी मात्र नभई चाहिँ कम्पनीको विस्तृत अवस्थालाई बुझाउने एउटा ठाउँ हो, कम्पनीसँग सम्बन्धित कुराहरू नै बढी, कामसँग सम्बन्धित कुराहरू नै गरिन्छ भनेर पनि हामीले पुरानो बुक भनेर चाहिँ पढ्यौँ। तर यहाँ चाहिँ के छ, केलाई फोकस गरेको छ, यहाँ चाहिँ कम्पनीको कामको कुरा होइन रे, व्यक्तिगत कुराकानीहरू चाहिँ गर्ने ठाउँ हो भन्नेलाई जोड दियो है। पहिलाकोसँग चाहिँ यो ठ्याक्कै के छ, उल्टो छ नि, फेरि उल्टो है पुरानो बुकसँग। त्यसपछि इरान यस्तो हानगुगे कोरियाको होइसिक मुनवान कम्पनीको संस्कृति चाहिँ छिकचाङ्नी कार्यस्थलभित्रमा खुसङ्गुन भने के हुन्छ, सदस्य, खुसङ भने के हुन्छ? सदस्य गाने बीचको चाहिँ ख्वानगिरो सम्बन्धलाई खाङवाहागो भनेको चाहिँ मजबुत बनाउने, कुनै सम्बन्धलाई चाहिँ बलियो बनाउने भने खाङवाहादा भनेको चाहिँ मजबुत बनाउने। र थिमोखुरु भनेको चाहिँ टिमवर्कलाई चाहिँ थाजिनु भनेको पनि बलियो बनाउने, टिमवर्कलाई अझ थप खास चाहिँ यो मजबुत बनाउने भनेको सुदृढ गर्ने भन्छ नि त, के भन्छ नि त, अझ बलियो बनाउने, अझ तपाईँको चाहिँ राम्रो बनाउने भनेको कि सुदृढ गर्ने भन्नुको अर्थ के हुन्छ? बलियो बनाउने भन्नु खोजेको हो कि अझ राम्रो बनाउने भन्नु खोजेको। टिमवर्कलाई चाहिँ सुदृढ गर्ने अथवा बलियो बनाउने, थाजिदा भनेको बलियो बनाउने। छुङ्ग्योहान भनेको चाहिँ महत्त्वपूर्ण, सावेजक भनेको सामाजिक, वाल्दोङ इम्दा भनेको क्रियाकलाप हो भनेको छ। भनेपछि यहाँ हेर्नु त, खुसङवन भनेको के हुन्छ अरे? सदस्य भन्ने अर्थ आउँछ, सदस्य। अनि खाङवा आधा भने के हुन्छ? बलियो बनाउनु भन्ने अर्थ आउँछ। बलियो बनाउनु भनेको मजबुत बनाउनु भन्ने त हो नि है। यो पनि थाजिदा भने यो पनि के हो? बलियो बनाउनु भन्ने अर्थ आउँछ, बलियो बनाउनु। यो थाजिदा भने के हुन्छ? मजबुत बनाउनु। यो चाहिँ हुन त खाङमा त मजबुत बनाउनु भनेको नि बलियो बनाउनु हो। थाजिदा भनेको के हुन्छ? बलियो बनाउनु। यसले चाहिँ थाजिदा भनेको चाहिँ जमिनलाई चाहिँ थिचेर कडा बनाउनु, बलियो बनाउनु भन्नेमा पनि प्रयोग गरिन्छ नि थाजिदा। एउटै भन्न पाइयो, तर यो खाङमा हादा चाहिँ बलियो बनाउनु, कुनै एउटा सम्बन्ध केही चिजलाई चाहिँ तपाईँको चाहिँ सुधार गरेर एकदम सुदृढ गर्नु, बलियो बनाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। थाजिदा भनेको त्यो पनि हुन्छ, प्लस यसले चाहिँ जमिनलाई चाहिँ बलियो बनाउनु, थिचेर कडा बनाउनु भन्ने अर्थमा पनि प्रयोग गरिन्छ। ल, भोइसेकेसनन कम्पनीको पार्टीमा थेगे धेरै जसो शिक्षावा भनेको चाहिँ खानेकुरासँग चाहिँ हमकेसँगै सुरी रक्सी छेगोङ थुइमा भनेको उपलब्ध हुन्छ र साङसाना, साङसाना के हो? ठुलो मान्छे अथवा थुङ्ने सहपाठीको खुन्युरो भनेको चाहिँ प्रस्तावद्वारा भन्ने लेख्नु त, गोनीको अर्थ के हुन्छ? प्रस्ताव भन्ने अर्थ आउँछ। प्रस्तावद्वारा सुल्जानु भनेको चाहिँ रक्सीको तपाईँको चाहिँ कपलाई चाहिँ हमकेसँगै नानुन भनेको बाँड्ने गसी कुरा चाहिँ एउटा शिष्टाचारको रूपमा चाहिँ यज्ञ जिगितो हामीदा भनेको ठानिने पनि गर्दछ, सोच्ने पनि गर्दछ। एगिता भनेको सोच्नु पनि हुन्छ, ठान्नु पनि हुन्छ। ठान्नु भनेर सोच्नु एउटै होइन त, ठानिने पनि गर्दछ भन्ने पनि पाउनुहुन्छ, सोच्ने पनि गर्दछ भन्ने पनि पाउनुहुन्छ। यो रक्सीको कपलाई चाहिँ सँगै बाँड्ने भनेको के हो? सँगै खाने भन्न खोजेको हो कि भनेको रक्सी कपलाई सँगै बाँड्ने भन्ने गर्छ, सँगै खाने भन्ने पनि अर्थ आउँछ। खिरना तर छोङ्गे जगिन भनेको धार्मिक इयुथुङरो कारण आदिद्वारा सुरुल रक्सीलाई मासी चाहिँ आनुन नपिउने ख्याङ्गु एनुन भनेको अवस्थामा चाहिँ एवरिल भनेको शिष्टाचारलाई चाहिँ शिष्टाचारलाई चाहिँ छिक्क पालना गरी खजल हेतु थेम्निदा भनेको अस्वीकार गरे पनि हुन्छ। यो खजल हादा भनेको के हुन्छ? अस्वीकार गर्नु भन्ने अर्थ आउँछ, अस्वीकार गर्नु भन्ने अर्थ आउँछ। यो खजल हादा भनेको चाहिँ अस्वीकार गर्नु भन्ने अर्थ आउँछ, अस्वीकार गर्नु है। हामीले पुरानो बुकमा चाहिँ अब कोरियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ रक्सीहरू खाने बेलामा जस्तै कम्पनीको पार्टीहरूमा जाने बेलामा चाहिँ जस्तै अब आफूभन्दा सिनियर मान्छेहरूले पनि तपाईँको ग्लासहरूमा रक्सीहरू हालिदिन सक्छ। त्यो रक्सीहरू हाल्दाखेरि चाहिँ हामी सिधै खान्न भन्दाखेरि अलिकति ठाडै रूपमा अस्वीकार गरेको जस्तो हुन्छ नि त। जस्तै हामी पनि घरमा कतै पाहुना जाँदाखेरि कसैले केही दियो हामीले खान्न भन्दाखेरि हामीलाई अलिक अप्ठ्यारो लाग्छ नि त। पाहुनाले पनि हाम्रो घरमा आएर यो खान्न म भन्दाखेरि हामीलाई पनि अलिक अप्ठ्यारो फिल हुन्छ नि त होइन। त्यही भएर चाहिँ त्यो खान्न भन्नुभन्दा पनि बरु ग्लासमा हालिसकेको अवस्था छ भने चाहिँ हल्का रूपमा चाहिँ खाबके हल्का गरी चाहिँ तपाईँको चाहिँ ग्लासलाई उठाएर यो ओठमा छुवाएर चाहिँ अनि तल टेबलमा राख्यो भने चाहिँ राम्रो हुन्छ भन्ने अर्थ आउँछ। ल, त्यसपछि यो जुम हेर्नुहोस्, यो जुम भने के हुन्छ? आजभोलि थुरसनुन भनेको चाहिँ प्रवेश गर्ने भने, थुरसदा भने के हुन्छ? प्रवेश गर्ने। आजभोलि प्रवेश गर्ने होइसिकुल कम्पनीको पार्टीलाई छमसिम सिकाने भनेको चाहिँ दिउँसोको खाना खाने समयमा चाहिँ हागिदो हागो भनेको चाहिँ गर्ने पनि गर्दछ। योभन्दा अगाडि सुरु पढेको होइसिक भनेको पार्टी चाहिँ काम सकिएपछि साँझमा सञ्चालन हुन्छ भनेर पढ्यौँ। तर आजभोलि चाहिँ के छ अरे कम्पनीको पार्टी चाहिँ दिउँसोको खाना खाने समय पनि गर्ने पनि गर्दछ। र उम्जु बोदानु भनेको पेय पदार्थ भन्दा है, उम्जु बोदा पेय पदार्थ भन्दा चाहिँ थाइङहान भनेको विभिन्न 활동이나 भनेको चाहिँ गतिविधि क्रियाकलाप अथवा शिक्षा खानाको छुङसिमे भनेको केन्द्र, खानाको केन्द्रको चाहिँ अब होइसीको रूप कम्पनीको पार्टीको रूपमा यो खाना नै मुख्य केन्द्र भएको रक्सी होइन कि। हामी कम्पनी पार्टी भनेपछि हामी पनि के हुन्छ खालि रक्सी र बियरै सम्झौँ नि त होइन। तर कोरियामा के हुन्छ कम्पनीको पार्टी भनेपछि चाहिँ खालि मेक्जु नै बढी चल्छ, सोजु र मेक्जु नै बढी चल्छ। तर त्यो मात्र होइन कि शिक्षा खानेकुराको छुङसीमा मुख्यको चाहिँ होइसीको कम्पनीको पार्टीद्वारा चाहिँ फ्यानवाहानु भनेको परिवर्तन गर्ने छुसे इम्या भनेको चाहिँ ट्रेन हो र भने प्रवृत्ति हो र, छुसे भनेको के हो प्रवृत्ति, ट्रेन हो र भन्नु खोज्या है, ट्रेन लहर भन्नु खोजेको कि एउटा प्रवृत्ति हो र 개인적인 व्यक्तिगत 상황이나 अवस्था अथवा सनोदोय तारा भनेको चाहिँ सनो हादा भने के हुन्छ रुचाउनु भन्ने अर्थ आउँछ नि त। सनो हादाको अर्थ के हुन्छ रुचाउनु, भनेपछि रुचाउने स्तर अनुसार भन्नु खोजेको कि प्राथमिक हुन त तपाईँले प्राथमिकताको स्तर भन्ने पढ्नु भएको छ। सनो हादा भनेको चाहिँ पहिला रुचाउनु भन्ने पढ्नु भयो होइन त। सनो हादा रुचाउनु, रुचाउने स्तर अनुसार चाहिँ होइसिके कम्पनीको पार्टीमा छाम्याहानु भनेको चाहिँ सहभागी हुने छङ्दोगा, अब जति स्तर पनि हुन्छ छङ्दोरी स्तर पनि हुन्छ, स्तर चाहिँ थारुगिदो हामीदा भनेको चाहिँ फरक हुने पनि गर्दछ भनेको छ। यो चलेन, अब बुकबाटै भट्टाउनु पर्छ। ल हेर्नुहोस्, बुकबाटै हेर्नुहोस्, अब त्यो अडियो कटिन्छ अब। ल हेर्नुहोस्, लास्टको एउटा बाँकी छैन भयो। कति भयो हामी 33 होइन त। ल हेर्नु त, त्यसपछि लास्टको थोरै मात्र बाँकी रहेछ। सुलग्वा भनेको चाहिँ रक्सी र सरी रक्सीसँग चाहिँ हाम्के हानु भनेको चाहिँ सँगै गर्ने हानगुगे कोरियाको होइसिक मुनवाई भनेको चाहिँ कम्पनीको पार्टीको चाहिँ मुनवाई संस्कृतिमा इक्सुक हाजी हानु भनेको चाहिँ बानी नपरेको वैगिकिन खुल्लो जादुरुन भनेको चाहिँ विदेशी कामदारहरू चाहिँ वैगिकिन खुल्लो जादुरुन भनेको चाहिँ विदेशी कामदारहरू चाहिँ फिसदान भनेको उस्तै मुनुहा गोनेस भनेको चाहिँ सांस्कृतिक क्षेत्र भन्ने अर्थ आउँछ। मुनागोनको अर्थ के हुन्छ सांस्कृतिक क्षेत्रबाट चाहिँ ओन भएको आएको खुलो जादुलकिरी भनेको सहपाठीहरूबिच फ्याल्दोए भनेको छुट्टै मोइमुन भेलालाई एरस खोलेर चाहिँ उम्चिक्वा छारुल भनेको चाहिँ खानेकुरा र चियालाई चाहिँ नानुम्य बाँड्दै छुल्गाउनु होइसिकुल हाकितो हामीदा भनेको रमाइलो कम्पनी पार्टी गर्ने पनि गर्दछन् भनेको छ। ल फेरि हेरौँ, ल जोइन गर्नुपर्छ। ल हेर्नुहोस्, ल फेरि यहाँबाट बोलेँ। योजोमेन आजभोलि चाहिँ थुरसनम भनेको चाहिँ प्रवेश गर्ने होइसिकुल कम्पनीको पार्टीलाई छमसिम सिकानी खाना खाने समयमा चाहिँ दिउँसोको खाना खाने समयमा हागिदो हागु गर्ने पनि गर्दछ। र उम्जु बोदानुन भनेको चाहिँ पेय पदार्थ भन्दा चाहिँ विभिन्न 활동이나 क्रियाकलाप अथवा शिक्षा खानेकुराको छुङसिमे केन्द्रको चाहिँ होइसिक कुरो कम्पनीको पार्टीको रूपमा चाहिँ फ्यानुवा हानुन परिवर्तन गर्ने छुसे इम्या भनेको ट्रेन छ र ट्रेन हो र प्रवृत्ति हो र भन्नु चाहिँ छुसे भनेको प्रवृत्ति अथवा ट्रेन हो र खेनजगिन व्यक्तिगत साङ्वाङ्गिना अवस्था अथवा सन्हो दोए तारा भनेको सनो आधा भनेको रुचाउनु भन्ने अर्थ आउँछ कि। सनो आधा भनेको चाहिँ रुचाउनु, रुचाउनु भनेर लेख्नुहोस्। ल रुचाउनु कुनै चिजहरू तपाईँको प्राथमिकतामा पर्नु भनेको नि के हो रुचाउनु भनेको त हो नि। प्राथमिकतामा पर्नु भन्नुको अर्थ रुचाउनु, मेरो यो प्राथमिकतामा छ भन्नुको अर्थ मैले रुचाएको छु भन्ने अर्थ आउँछ। सनो आधा भनेको चाहिँ रुचाउनु, रुचाउने दो भनेको स्तर भने छौँदो भनेको स्तर हुन्छ होइन त यहाँनिर दो भनेको स्तर, रुचाउने स्तर अनुसार चाहिँ कम्पनीको पार्टीमा छाम्यानु सहभागी हुने छौँदोका स्तर चाहिँ थारुगित हामीले भनेको फरक हुने पनि गर्दछ भनेको छ। अब यसले भनेको चाहिँ यो कम्पनी पार्टीमा रुचाउने स्तर अनुसार पनि कम्पनी पार्टीलाई कम्पनी पार्टी चाहिँ पार्टीको स्तर चाहिँ उपस्थित हुने स्तर पनि फरक पर्छ भन्नुको अर्थ कसैलाई तपाईँको चाहिँ मानौँ न कम्पनी पार्टीमा मेक्चुहरू खाने होइन, थोइचीहरू खाने भनेको छ भने अब त्यो नखाने मान्छे छ भने त त्यो नजान सक्छ नि त होइन। त्यसले त उपस्थितिलाई पनि तपाईँको चाहिँ फरक पार्यो नि त, त्यो भन्नु खोजेको हो कि भनेको। तल जानुहोस् त। सुलका रक्सीसँग चाहिँ हाम्की हान्नु भनेको सँगै गर्ने अथवा सँगै खाने भन्नुको चाहिँ रक्सीसँग सँगै गर्ने भनेको सँगै खाने चाहिँ हान्के कोरियाको होइसिक मुनाइक कम्पनीको पार्टीको संस्कृतिमा इक्सु गाजी आउनु भनेको बानी नपरेको वैदिक खुल्लो जातहरू भनेको चाहिँ विदेशी कामदारहरू चाहिँ कम्पनीको पार्टीमा बानी नपरेको विदेशी कामदारहरू चाहिँ फिसान उस्तै मुना छ भनेको सांस्कृतिक क्षेत्रबाट चाहिँ ओन भनेको आएको खुल्लो जातदोलगिरी भनेको सहपाठीहरू बिच फेल्दोए भनेको छुट्टै भने। अब त्यहाँ कम्पनी रक्सी नखाने मान्छेहरू छ भने उनीहरू छुट्टै भन्न खोजेको कि छुट्टै तपाईँको चाहिँ मैमुल भनेको भेलालाई एरस खोलेर छुट्टै भेलालाई एउटा बनाएर खोलेर चाहिँ उम्सिक वा छारो भनेको खानेकुरा र चियालाई चाहिँ नानुमे बाँड्दै छिल्काउनु होइसिकुल भनेको चाहिँ रमाइलो कम्पनी पार्टीलाई हाकिदो हाम्निदा भनेको गर्ने पनि गर्दछ। रक्सी नखाने मान्छेहरू बिचमा पनि छुट्टै एउटा भेला बनाएर उनीहरूले यसो पार्टी गर्ने पनि गर्दछन् भन्ने कुरा गरेको छ। अगाडि जानुहोस्। त एकमा नानुन थौङ्ने दुर्गा म चाहिँ सहपाठीहरूसँग चाहिँ साइगा छुवायो भनेको चाहिँ सम्बन्ध राम्रो छ, मिल्छ भन्नुपर्दा मेरो चाहिँ सहपाठीसँग चाहिँ सम्बन्ध चाहिँ राम्रो छ, यो छुवायो यो गरेको भएको छ नि त, साइगा छोत्ता मिल्छ, मिल्छ। एक नम्बर। दुईमा हेर्नुहोस्, खिसुक्सा छ नि, खिसुक्सामा चाहिँ खिउछिकुल नाउस्यो नियमलाई चाहिँ पालना गर्नुहोस् भन्नुपर्छ नि त, नियम चाहिँ आउनुहोस् भन्न पाइन्छ त, पाइँदैन नि त, त्यही भएर यो मिल्दैन। अनि चाजुङ्गी के हुन्छ, यो चाजुङ्गी नादा हुन्छ नि त, यहाँ छिल्ल सही हुन्छ, मिल्छ त, मिल्दैन। अनि छिपरुल के हुन्छ यहाँनिर छाको बोक यी बोल्छ काम गर्ने पोसाक चाहिँ लगाउने बेलामा छिपरुल के हुन्छ ओल्ली सियो लगाउनुहोस् हुन्छ नि त, तर यहाँ छिपरलाई चाहिँ मेसियो बाँध्नुहोस् हुन्छ, नेकटाई पो मेदा हुन्छ त, यो मिल्छ त, मिल्दैन। त्यही भएर एक नम्बर बेस्ट भयो त। त दुईमा जानुहोस् त। उरी वैसानन् हाम्रो कम्पनी चाहिँ टी सर्ट रोपेको भनेको चाहिँ टी सर्ट चाहिँ लगाएर छिल्कुने हेतु काममा गए पनि थेम्निँदा हुन्छ। उरी होइसानुन फुनिकी हाम्रो कम्पनी वातावरण के भन्नु पर्यो, छाई रोप सुनिँदा भनेको स्वतन्त्र छ भन्नु पर्यो। अम्के घाम्निँदा भनेको कडा छ, ताक्ता घाम्निँदा भनेको कडा छ, अनि कादा रोप सुनिँदा भनेको जटिल हुनु भिडभाड हुनु भन्ने अर्थ आउँछ नि त। कादा रोप्दा भनेको चाहिँ कादा रोप्दा भनेको चाहिँ जटिल हुनु, जटिल हुनु, भिडभाड हुनु, भिडभाड हुनु भन्ने अर्थ आउँछ। जटिल हुनु भने जटिल हुनुले के है त, कादा रोप्दा भनेको जटिल हुनु अनि भिडभाड हुनु, खोक्चा बाधा भन्छ नि त, सिमिलर भन्न पाइन्छ। कादा रोप्दा जटिल हुनु भिडभाड हुनु भन्ने अर्थ आउँछ। ल तिनमा हेर्नुहोस्, तल कुरा पढेर विषयसँग चाहिँ उस्तै कुरालाई चाहिँ खोरिसी छान्नुहोस् भनेको छ। यहाँ हेर्नु त, आगुङले बोल्छ, केटा हो यो, छारासी अझै वानेछ मियाने हिजो चाहिँ मैले चाहिँ रिस तपाईँलाई पोखेर चाहिँ मलाई माफ गर्नु होला भन्ने कुरा गर्यो। अनि केटीले छाराले भन्छ आगुङसी नादो वानेछ मियाने हो, मैले पनि तपाईँलाई रिस पोखेर माफ गर्नु होला, भोलि चाहिँ नेगा मैले चाहिँ खपी रुसाल्कियो भने कफी किन्नेछु, ओरी खाची खपी मासु भनेको हामी चाहिँ सँगै कफी खाउँ भन्ने कुरा छाराले पनि गर्यो। जे माफी कहिले पहिला माग्यो, केटाले मागेको छ होइन। ल हेर्नुहोस्, थोसारा मनु अझै सावा यसुमिदा दुईजना मान्छे हिजो झगडा गर्यो हो नि त, त्यही भएर माफी दुइटै मागिरहेको छ, मिल्छ नि त होइन। यहाँ अझैको कुरा गरेको छ नि यहाँ होइन, दुईजना मान्छे झगडा गर्यो मिल्छ। दुईमा यताका मन्छ साकारुल यस सुनिँदा केटीले पहिला माफी माग्यो, केटी भने यो हो नि त, केटाले पहिला माफी माग्यो भने त म्यासेज गरेको छ नि त, मिल्दैन। अनि नामदान आजिक त उहाँहरू नेको सुन्दा केटा चाहिँ अझै पनि रिस आइरहेको, रिस पोखिरहेको छ केटाले हो त, माफी मागिसकेको छ नि त, मिल्दैन। थुसारामन हुन् कफी सबै मान्नन् कमिदा, दुईजना मान्छे आज कफी सपमा भेट्ने छ, आज हो त होइन, भोलि चाहिँ कफी किन्ने छु भन्ने कुरा गरेको छ नि त, भोलिको कुरा गरेको छैन त। यहाँ नेल नेगा कफी साल्कियो भनेको छ नि त, नेल भनेको छ नि त, त्यही भएर यहाँ आज कुरा गरेको छ, हुँदैन। छोन छिकजाङ फोनुगिरुल भनेको चाहिँ राम्रो कार्यस्थलको वातावरणलाई बनाउनको लागि चाहिँ मोदन सबै मान्छेको चाहिँ नोरेकी प्रयास फेरि हामीलाई आवश्यक हुन्छ। अनि सरो एकाभन्दा उन्नुन अल्गोलो भनेको हाँस्ने अनुहारद्वारा, त्यो हँसिलो अनुहारद्वारा भन्नु खोजेको हो कि, हँसिलो अनुहारद्वारा चाहिँ यागी हान कुराकानी गर्ने गसी कुरा चाहिँ सोच सुनिँदा राम्रो हुन्छ। फुरेको अनि साङ्दे बाङ्गुल अर्को पक्षलाई फेरि हानुन भनेको बुझिदिने मामुल मनलाई चाहिँ खानुन दामेन भनेको लिने हो भने मामुल खाता भनेको मन लिनु, अर्को पक्षलाई तपाईँको चाहिँ बुझ्ने मनलाई चाहिँ लिने हो भने के भन्नु पर्यो, वाहे ने वा सरी वानेनुन इरी अप्सजिल गसिमिदा भनेको अपसजिता भनेको चाहिँ हराउनु भन्छ कि है, हराउने छ भन्न खोजेको है त, हराउने छ। रिसाउने तपाईँ रिस पोख्ने काम चाहिँ तपाईँको चाहिँ वानेदा भने के हुन्छ? रिसाउनु, रिस पोख्नु, रिसाउने काम चाहिँ तपाईँको के हुन्छ? हराउने छ भने। यो अपसजिता भनेको लेख्नु त नहुनु, नहुनु, हराउनु भन्ने पनि अर्थ आउँछ कि। अपसजिताको अर्थ के हुन्छ? हराउनु भन्ने पनि अर्थ आउँछ, हराउनु। अपसजिता भने के हुन्छ? हराउनु। अप्ताबाट अपसजिता भएको कि, नहुनुको हराउनु भन्नु पनि पाइयो। एक आपसमा चाहिँ तपाईँको चाहिँ बुझ्ने मनलाई चाहिँ लिनु हो भने त्यो चाहिँ वानेनुन एरी भनेको रिसाउने तपाईँको चाहिँ काम चाहिँ हराउने छ भने कि हराउने छ। लगसिदा र उल्गसिदा भनेको लगयो र उल्गयो भने जस्तै त हो नि होइन, हराउने छ भन्नु खोजे। अनि छुगौली इरी अप्सजिल गसिमिदा भनेको चाहिँ रमाइलो काम चाहिँ तपाईँको चाहिँ हराउने छ हो त होइन। अनि खाकापके नजिक गरी चाहिँ छिनेजी आनुन गसिमिदा भनेको चाहिँ नजिक गरी चाहिँ अब बिताउने के हुन्छ? नबिताउने छ भन्नु खोजेको हो त होइन नि त, यो पनि मिल्दैन। तिनमा फुनैकीका वातावरण चाहिँ छोच्छी आनु गसिमिदा भनेको चाहिँ राम्रो हुने छैन भन्नु खोजेको हो कि, नेगेटिभमा छ नि त, राम्रो हुने छैन भनेको छ। त्यही भएर चाहिँ रिसाउने काम चाहिँ तपाईँको चाहिँ हराउने छ, हट्ने छ भन्नु खोजेको है त। होइसिकिन कम्पनीको पार्टी चाहिँ फोतोङ प्राय हारु अम्मुगा भनेको चाहिँ एक दिनको अम्मुगा भन्ने काम चाहिँ कुन्नान सकिएको छन्नेक सिकानी साँझको समयमा छिनेङ खेम्निरा सञ्चालन हुन्छ। होइसिक सारी कम्पनीको पार्टीमा चाहिँ अब्मु वा कामसँग चाहिँ खल्यान सम्बन्धित भएको थेवा प्रधान वार्तालाप भन्दा चाहिँ खेइन जग्ने व्यक्तिगत इयागी नाम कुराकानी अथवा छिमी रुचि इल्साङ सिंवारी खनान भनेको दैनिक जीवनयापनमा सम्बन्धित वार्तालापलाई चाहिँ नानु बाँडिन्छ। होइसिकेसन कम्पनीको पार्टीमा थेगे धेरै जसो शिक्षासँग चाहिँ खानेकुरासँग चाहिँ हाम्केसँगै सूर्य रक्सी चाहिँ छेगुङ थैचिमान उपलब्ध भए तापनि चाहिँ सुरुल मासी चाहिँ आनु रक्सी नपिउने खेङ्गी अवस्थामा चाहिँ एउरुल छिक शिष्टाचारलाई चाहिँ पालना गरी खजल फेदो थेमिदा अस्वीकार गरे पनि हुन्छ। यो जुमुना आज भोलि होइसिक कम्पनीको पार्टीलाई छमछम सिकाने दिउँसोको खाना खाने समयमा हाकितो हाम्यो गर्ने पनि गर्दछ र हुम्जु पोता पेय पदार्थ भन्दा चाहिँ थाइङान विभिन्न वालदोङ्गे क्रियाकलापलाई हानुन गर्ने गसुरो कुराको रूपमा अथवा कुरातिर चाहिँ फेनुवा हानुन भने परिवर्तन गर्ने छुसे मिदा भनेको ट्रेन हो, प्रवृत्ति हो भन्ने कुरा गरिरहेको छ। ल एकमा हेर्नुहोस्, होइसिकेछ कम्पनीको पार्टीमा खेइन जैन व्यक्तिगत इयागिरुल कुराकानीलाई हामी नान्थ्यो। व्यक्तिगत कुराकानी गऱ्यो भने हुँदैन, झन् व्यक्तिगत कुराकानी पनि गर्नुपर्छ, यो मिल्छ? मिल्दैन। दुईमा हेर्नुहोस्, होइसिकेसन कम्पनीको पार्टीमा छोरो प्राय अब्मु वा कामसँग खल्यान सम्बन्धित भएको वार्तालापलाई चाहिँ भनिन्छ। कामसँग सम्बन्धित भएको हो त होइन त, व्यक्तिगत कुराकानी बढी हो नि त। यो पुरानो बुक हो नि, यो मिल्छ कि फेरि होइन, तर यो चाहिँ यहाँ यो प्यासेज अनुसार गर्दाखेरि चाहिँ यो कामसँग सम्बन्धित पनि होइन नि, व्यक्तिगत कुराकानी गर्ने भनेको छ नि त, त्यो भएर हुँदैन। भइसकेको छ कम्पनीको पार्टीमा फान्दुसी अनिवार्य सुरुल रक्सीलाई चाहिँ मासै आनु भनेको चाहिँ पिउने गसन कुरा चाहिँ आनी हुँदा होइन, अनिवार्य पिउनै पर्छ भन्ने छ र छैन नि त होइन। तर खानाको सट्टामा अरू अरू क्रियाकलाप पनि गर्छ भन्ने कुरा गरेको छ नि त, त्यही भएर यो चाहिँ मिल्छ। कम्पनीको पार्टी चाहिँ छुरो प्राय छमछिम सिकानी दिउँसोको खाना खाने समयमा हाजीबान गरी त पनि यो जुनमा आजभोलि चाहिँ छनेकै त हामी त आजभोलि साँझमा पनि गर्छ। पहिला चाहिँ साँझमा गर्ने हो, तर आजभोलि चाहिँ छमछिम सिकानमा गर्ने हो कि, त्यही भएर हुँदैन। ल यो पनि हेरौँ, हाम्रो ट्याग नम्बर कति हो यो? 192। सर म त सुनाइदिन्छु, ल हेर्नुहोस्।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번,
칼로 씨한테 미안하다고 말했어요.
खालोजीसँग चाहिँ मेन आधाको माफ गर्नु होला भनेर मानिससँग कुरा गर्नुभयो भनेको छ। के भन्नु पर्यो? ने खालोसी हान्थे सागुवा यसो खालोजीसँग चाहिँ माफी मागे भन्ने अर्थमा एक नम्बर है बेस्ट है त। ने खालोसीसँग चाहिँ भनाभन गरेँ भन्ने अर्थ आउँछ। अनि यो खालोजीसँग चाहिँ इयागी यसै कुराकानी गरेँ रे, अनि आनी यो होइन अरे खालोजीसँग चाहिँ वाइ यसै भनेको चाहिँ मेलमिलाप भयो रे। ने भनेपछि फेरि 4 नम्बर पनि मिल्थ्यो नि त, वाइ आधा भनेको मेलमिलाप हुनु।
2번.
दुईमा जानुहोस्।
아궁 씨가 누구예요?
आगुङजी चाहिँ को हो भनेको छ। अब आगुङजीको योङजबुल हाको इनुन सारामी भनेको वेल्डिङ गरिरहने मान्छे हो भन्नु पऱ्यो नि त होइन, त्यो भएर चाहिँ 4 नम्बर हुन्छ। सुमुली गोप्सारी हो, 27 वर्ष हो, थोङथिमुरो यसो वासै थोङथिमुरोबाट आयो रे। अनि आगुङजीले पनि खाजोगी माना परिवार धेरै छ अरे, त्यो भएर वेल्डिङ गरिरहेको मान्छे हो भन्नु पऱ्यो।
3मा हेर्नुहोस्,
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
हेर्नुहोस् त,
마두 씨 회사 동료들은 서로 친하게 잘 지내요?
네, 서로 위해주면서 즐겁게 일해요.
एकाअर्कामा सहयोग गर्दै रमाइलो गरी काम गर्छ भन्नुको अर्थ यो के हो? कार्यस्थलको के हुन्छ? कुनै के के हुन्छ? वातावरण हो नि त होइन? त्यही भएर 4मा बेस हुन्छ। र 4मा जानुहोस्,
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
क्वेसन सुन्नु ल।
공장장님이 니찬한 씨를 많이 아끼는 것 같아요.
खोङजाङजाङनिमले चाहिँ निछानाजीलाई चाहिँ मानी धेरै आकिनुन गकाथाइ भनेको माया गर्ने जस्तो छ, जगाउने जस्तो छ। कसैले भन्यो, तपाईँले के भन्नुहुन्छ अब? निछानान्सीका आज संसिला गदुनी भनेको एकदम इमान्दार छ नि त, त्यही भएर मन पराउनुहुन्छ भन्ने अर्थमा भयो कि है। त्यही भएर कतिमा बेस हुन्छ? 3 नम्बर है त। अब एकमा हेर्नु त, निछानन सिका ओहेरुल हेत गरिदिने भनेको गलत बुझाइ भयो नि त भन्ने अर्थ आउँछ। निछानन सिका चाजुङ नेत गरिदिने भनेको निछानन्दीले चाहिँ रिस पोख्यो नि त, चाजुङ नेत भनेको सतायो नि त भन्ने अर्थ आउँछ। रिस पोख्यो भन्दा नि सतायो नि त भन्ने अर्थ आउँछ। निछानन सिका, निछानन्सी चाहिँ हाङसाङ फुजङजक यी गदुने भनेको नकारात्मक प्रवृत्तिको हो नि त भन्ने अर्थ आउँछ। र 5मा जानुहोस् त,
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
푸캄 씨, 조금 전에 다라 씨하고 왜 싸운 거예요?
다라 씨가 내 말에 대답을 안 해서 저를 무시하는 줄 알았어요.
मलाई व्यवस्था गरेको भनेर सुने।
아마 기계 소리 때문에 못 들었을 거예요.
맞아요. 제가 오해를 했어요. 그래서 다라 씨한테 미안하다고 말했어요.
हेर्नुहोस् त, भनेपछि दुईजना मान्छे तपाईँको नाम्जा केटा र तपाईँको केटा चाहिँ थुङ्नेवा भन्ने सहपाठीसँग चाहिँ माल थाथुङले सुम्निदा भनेको चाहिँ भनाभन गर्यो भन्नुको अर्थ किन साउन्ड गयो, किन झगडा गर्नुभएको हो भने केटीले सोधेको हो नि त, केटा झगडा गरेर सोधेको हो नि त। त्यही भएर अब कति नम्बर बेस भयो? 1 नम्बर बेस भयो त। नाम्जा चाहिँ सहपाठीसँग चाहिँ झगडा गर्यो। ए जानु नाम्जा ए मारुल ओए सुन्दा, यो केटी चाहिँ केटाको कुरामा चाहिँ गलत बुझाइ गरेको होइन नि त, उसले चाहिँ किन झगडा गर्यो भने सोधिरहेको हो। नाम्जाले एजा कि मियान खाँदाको मारे सुन्दा माफ गर्नु होला भनेर भन्यो। केटाले चाहिँ केटीसँग होइन नि त, सहपाठीसँग भने हो। ए जानु सिकुरो अवस्था नाम्दा ए मारुल मथुरा सुन्दा, यो मेसिनको आवाजले सुन्न सकिनँ भने हो भने मिलेन। ल बाँकी भोलि